थोरै पोल्छ क्या, भ्याक्सिन पनि ल खिच्ने। पाक्न पाक्न आँटेको रहेछ तर अमिलो हात मिठो। मलाई चाहिँ यस्तो नेचुरल हावा, नेचुरल ठाउँहरू एकदमै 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 धेरै मनपर्छ। सो म चाहिँ टाइम अलिकति पाउने बित्तिकै यसरी एकान्त ठाउँमा हुन्छ नि त, हावाहरू एकदम हुन्छ नि, यस्तो शीतल दिनमा चाहिँ आउन मनपर्छ। यतातिर खुल्ला छ, एकदम रमाइलो छ। अनि अहिले बच्चाहरू पनि छ, सो बच्चाहरू पनि इन्जोय गरिरहेछन्। अनि त्यस्तै छ साथीहरू, एकछिन अब यहाँनिर हावा खाने, रमाइलो गर्ने, यताउता कुद्ने बच्चाहरूसँग, त्यही त हो नि होइन। अनि सो म चाहिँ घर जान्छु अनि चाहिँ है त। अहिले चाहिँ हामी चिया बगानमै छौँ। ल सबैजना हेलो भन्नु सक्छौ?
हेलो।
बेबीले भनेन है हेलो। ल हाम्रो एक बोरा सब्जी, एक बोरा भन्दा नि आधी बोरा सब्जी आइसकेको छ। यिनीहरूलाई निन्द्रा लागिसकेको छ क्या साथीहरू। अनि छिटो निन्द्रा लागिसक्यो अरे, अनि अब सुत्नु पर्ने, फेनको हावाले मात्रै भएन, अनि उसले चाहिँ फु फु गर्दै सुर्काउँछ। मम्मी चाहिँ यता आउनुहुँदो रहेछ बाहिरतिर, सो म पनि बाहिरतिर जान्छु। हेलो एभ्रिवान, नमस्ते सम्पूर्णमा, welcome welcome back to my channel again. This is me Roma Pandey. अनि आज चाहिँ श्रावण 1 गते हो। हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ ह्याप्पी ह्याप्पी श्रावण भन्न चाहन्छु। अनि हजुरहरूको श्रावण कसरी सुरुवात सुरु भयो होइन? मैले चाहिँ मेहेन्दी चाहिँ लगाएको छैन होइन, यहाँ चुरा चाहिँ लगाइसकेको छु। अस्ति लगाएको थिएँ होइन, मलाई चाहिँ धेरै यति धेरै ट्याप्पै लाउनु चाहिँ मन पर्दैन। अनि कतिवटा आधी दर्जन जति लगाएको थिएँ, अनि फेरि फुट्यो थोरै, एउटा दुइटा जति फुटेको छ कामहरू गर्दा गर्दा। अनि अहिले थोरै छ चुरा, देख्न सक्नुहुन्छ। अनि हेर्नु न, अहिले भर्खर यसो सनस्क्रिन लाएर यहाँनिर बाहिर निस्किनको लागि रेडी भएको। हेर्नु न साथी, कति गर्मी छ, पसिनाले पुटुटुटुटु। मेरो फेसमा चाहिँ मेकअप नै उयो अडिँदैन क्या, कस्तो धेरै पसिना पसिना आउँछ। अनि फेन कुटुटुटु कराउँछ, त्यही भएर मैले फेन अफ गरेर यहाँ मेरो थोरै भ्लग स्टार्ट गरौँ न त भनेर भ्लग लिएको थिएँ। यता फेरि फेरि रातो घाम आइरहेको रहेछ। अनि यहाँनिर बसेर मैले भ्लग स्टार्ट गरिरहेको छु। अनि अहिले चाहिँ नास्ता खाइसकेँ बिहानै। आज चाहिँ बच्चाको इक्जाम हुँदैछ क्या, अनि अलिकति म भ्याइ नै छैन। बिहानैदेखि भ्लग त गरौँ सोचित रहेको थिएँ, तर मैले नभ्याएर अहिले भर्खरै गर्मी भयो भने सकिनँ। हजुर सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ ह्याप्पी ह्याप्पी श्रावण भन्न चाहन्छु, टाढैबाट भए पनि। अनि साथीहरू, हजुरहरूलाई कतिको श्रावण लागेको छ? मलाई चाहिँ यहाँनिर अलिअलि श्रावण लागिसकेको छ है त, थोरै चुरा लगाएको छु। अनि मेहेन्दी चाहिँ यहाँनिर लगाइदिने मान्छे नभ्याएर मैले चाहिँ मेहेन्दी लगाउन पाएको छुइनँ। छिटै लाउँछु होला भोलितिर, भरे बेलुकातिर। अनि के कसो गरेर हजुरहरूले बिताउँदै हुनुहुन्छ दिनहरू, कहाँ कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ, अनि हजुरहरूको श्रावण कस्तो भइरहेछ, प्लिज कमेन्ट पनि गर्नु होला है त साथीहरू। अनि आजभोलि चाहिँ मेरो त्यस्तो धेरै रेगुलर भिडियोहरू आउन छोडेको जस्तो लाग्दैछ होला हजुरहरूलाई होइन। अनि हेर्नु न, त्यस्तै छ, के हो के हो, भ्याइरहेकै छुइनँ म त। अनि अहिले चाहिँ बच्चाको एक्जाम चलिरहेछ, त्यसमाथि झन् यति बिजी हुँदैछु म आजभोलि, के भनेर केही भ्याएकै छैन। तर पनि अब डेली भ्लग नगरे पनि म 2 दिन 3 दिनमा चाहिँ एउटा भ्लग चाहिँ दिनै पर्छ भन्ने जस्तो लागेर म केही न केही भिडियोहरू नयाँ नयाँ बनाइरहेको हुन्छु। सो हेरिदिनुहुन्छ, लाइक कमेन्ट पनि गरिदिइरहनु भएको छ। हजुर सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई धेरै माया है त। अनि अहिले चाहिँ म यहाँनिर रेडी भइसकेको छु घर जानको लागि। घरमा मेरो सासूआमा चाहिँ सब्जीहरू लिनको लागि मलाई घरमा बोलाउनु भएको छ। सो म चाहिँ जान आँटेको छु। अनि त्यस्तै छ, के के हुन्छ कसो हुन्छ हजुरहरूलाई भिडियो मार्फत देखाउने नै छु, भिडियो हेर्दै गर्नु होला। गाइस, अहिले त वेदर एकदमै राम्रो छ, घाम पनि ठिक्कको लागेको छ, देख्न सक्नुहुन्छ। ल आमामामा, के पारा हो? यता हेर त, यता हेर त, दुईजनाले हाई भन, सबैजना भन, आफ्नो परिचय देऊ। यता हेर्नु न, कस्तो खालको छ। ल एकछिन, श्रावण महिनामा अब तिमीहरूलाई म शिवजी बनाइदिन्छु। यहाँ आऊ, यहाँ आऊ, शिवजी भगवान् बनाइदिन्छु। डर लागेन? सर्प यस्तो गरेर बस्छ। यता हेर न। लु हेलो भन सबैजना साथीहरू। खै त?
हेलो।
ल यता चाहिँ मेरो दिदीको छोरा हिजो एक्जाम सकेर हिजै आएको, फेरि हिजै जानुपर्ने दिन, हिजो सकेको एक्जाम हिजै गएर सानो पापाले लिएर आउनुभएको जेन्सनलाई। अनि तिम्रो परिचय देऊ, तिम्रो इन्ट्रोडक्सन देऊ।
ल त्यस्तो हुन्छ इन्ट्रोडक्सन भनेको। नमस्कार। यता चाहिँ युरम छ। ल यता हेर्नु, हेलो साथीहरूलाई हेलो भन्नु। ओइ ओइ ओइ, ल साथीहरूलाई हेलो भन्नु। ल हल्ला गरेको। गाइस, म चाहिँ अहिले घर जाँदैछु। अनि हजुर देख्न सक्नुहुन्छ यहाँ बाटोमा म एकछिन स्टप भएँ, किनभनेदेखि एकछिन नचढ है, म बोक्नु सक्दिनँ नि, एकछिन त्यहीँ बस। किनभनेदेखि अनि हजुरहरूलाई अस्ति मैले कति बाटो बिग्रेको मात्रै देखाउँथेँ नि त होइन। अनि यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ होइन बाटो एकदम राम्रो भएको छ, अहिले पिच भइसकेको छ। भर्खर भर्खर पिच भइसकेर सञ्चालनमा आएको, त्यस्तो धेरै भएको छैन, 10-12 दिन भयो होला बढीमा। सो अहिले चाहिँ बाटो एकदम राम्रो छ। ल ल समात, ल यता हेरेर सबैजनाले। युरम
राम्ररी समात्नु।
आमा कता जानुभएको घर? ए ल यता हेर युरु, सबैजनाले हेलो भन।
हेलो हेलो।
हजुर तल गएको, घर गएको आमा। हस् हस्। सो यता चाहिँ मेरो दिदीको छोरा जेन्सन। हजुर आउने आमा, एकछिनमै आउने नि। यता चाहिँ मेरो छोरा छ युरम श्रेष्ठ, हेलो भनिसो। केटाकेटीहरू छ मेरो पछाडि चाहिँ। सो अब हामी चाहिँ जाँदैछौँ। ल अहिले चाहिँ घाम पनि छैन, पानी पनि छैन, ल शीतल छ, राम्रो छ वेदर। ल यताबाट पो दामी आउँदो रहेछ त। सबैजना हेलो भन्नु सक्छौ?
हेलो।
बेबीले भनेन है हेलो। ल ल साथीहरू हामी चाहिँ घर गएको।
आमा कति पर पुग्नु भएको?
गाइस, अहिले चाहिँ हामी चिया बगानमा आएको छौँ। अनि किन आएको चिया बगान भन्दा चाहिँ हाम्रो चाहिँ मूल घर जाने बाटोमा चाहिँ चिया बगान पर्छ। अनि देख्न सक्नुहुन्छ हजुरहरूले यस्तो राम्रो भ्यू, यस्तो दामी भ्यू देखिरहेको थियो। सो हामी चाहिँ बच्चाहरूलाई यसो चिया बगान देख्ने अनि भिडियो सिडियो फोटोहरू खिच्न जाऊँ न त भनेर यहाँ मैले चाहिँ बच्चाहरू लिएर आएको छु। अनि बच्चाहरू यति धेरै इन्जोय गरिरहेको छ, देख्न सक्नुहुन्छ, नाचिरहेको छ केटाकेटीहरू चाहिँ। ल जाऊ पर पुगेर आऊ तिमीहरू कुद। अनि धेरै दिन पानी परेर अब यसरी दिनहरू उग्रिँदाखेरि चाहिँ बच्चाहरू चाहिँ मजाले। ओइ ल आऊ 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 आऊ, कुरो टाँसिन्छ है लुगामा, कुरो जान्छन्। आऊ आऊ आऊ। ओ एकदमै मिठो हावा आयो चिया बगानमा यसरी। एकदमै म त नेचरसँग, यस्तो नेचुरल कुराहरूसँग एकदमै धेरै टच छु कि साथी। मलाई चाहिँ यस्तो नेचुरल हावा, नेचुरल ठाउँहरू एकदमै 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 धेरै मनपर्छ। सो म चाहिँ टाइम अलिकति पाउने बित्तिकै यसरी एकान्त ठाउँमा हुन्छ नि त, हावाहरू एकदम हुन्छ नि, यस्तो शीतल दिनमा चाहिँ आउन मनपर्छ। यतातिर खुल्ला छ, एकदम रमाइलो छ। अनि अहिले बच्चाहरू पनि छ, सो बच्चाहरू पनि इन्जोय गरिरहेछन्। अनि त्यस्तै छ साथीहरू, एकछिन अब यहाँनिर हावा खाने, रमाइलो गर्ने, यताउता कुद्ने बच्चाहरूसँग, त्यही त हो नि होइन। अनि सो म चाहिँ घर जान्छु अनि चाहिँ है त। अहिले चाहिँ हामी चिया बगानमै छौँ। ल खबर कता जाने हामी?
ठिकै छ। अझ घर
अनि हामी अहिले के गरिरहेछौँ यहाँ?
चियाबारीमा
चियाबारीमा के गरिरहेछौँ?
खेलिरहेछ।
खेलिरहेछौँ है हामी चाहिँ सबैजना नानीहरूसँग। ओए ओए यसका यसका यसका। हामी चाहिँ घरमा आइसकेको छौँ, तर मम्मी चाहिँ हुनुहुन्न रहेछ। कता जानुभयो, बाहिरतिर हुनुहुन्छ कि भनेर अब खोज्नुपर्ने हुन्छ। ओह गर्मी पनि गर्मी नै भयो। मम्मी बुवा कोही पनि घरमा देखिनँ। अब म चाहिँ खोज्नु जान्छु है त बाहिरतिर। कता जानुभयो, कता जानुभयो, कता जानुभयो? ल मम्मी कता हुनुहुन्छ? मम्मी चाहिँ यता आउनुहुँदो रहेछ बाहिरतिर। सो म पनि बाहिरतिर जान्छु। ओ कति मिठो हावा आयो। डगी नटोक्ने फेरि, सानो छ सानो यो डगी त। वाउ कत्रो कत्रो कुरिलो फलेछ। ओ my God, भाँच्दैन त यार। ल ल कुरिलो फलेको रहेछ, यत्रो यत्रो कुरिलो टिप्नु पर्ने हुन्छ गाइस। म चाहिँ अहिले कुरिलो बारीमा छु। कति धेरै कुरिलो पलाएको के बर्खा बेलामा त। ल कति धेरै कुरिलो चाहिँ पानीले कुहिँदो पनि रहेछ। अनि यस्तो हुन्छ क्या साथी, यो कुरिलो चाहिँ एक दिन दुई दिन ढिलो हुने बित्तिकै छिप्पिएर अनि छिप्पिहाल्छ होइन। एक दिन दुई दिन ढिलो हुने बित्तिकै यसो टिपिहाल्नुपर्छ। छिप्पिहालेछ कति धेरै त। सो कस्तो आमा कपाल पऱ्यो मेरो। यसो टुसा आउँदैछ मजाले। अनि मैले चाहिँ यति टिपेँ, अझै छ कति धेरै यता यता पनि। ल कति मजाले फलेको। ले हेर्न, पाकेपछि त मिठै हुन्छ हौ।
अमिलो छ।
आम्मा मम्मीले यहाँ थोरै आँप फलेको थियो र नि यत्रो यत्रो यही बोटको
कुहिएर कति झरेछ कहिले कहिले।
मम्मी पाएको।
कहिले कुहियो कुहियो कहिले कुहियो?
पाकेको छ, झिक न गिलो छ भने।
कहिले कुहियो कुहियो। अजीले बेबीलाई आँप पकाइदिनु भएको छ अरे, अब सबै आँप खाऊँ न त।
खै जानु त्यो एउटा मात्रै गिलो छ त अनि। होइन।
नि अलिक पाकेको रहेछ।
छैन।
तिमीहरूलाई म काटेर दिन्छु ल केटाकेटी। अनि कति दिन भएको थियो पकाउनु भएको?
राजन मामा, यो नकाटी खान्छु है।
यता आऊ आँप खानु। अमिलो।
यहाँ फ्रिजमा छ उयो थुक्पाले त।
मलाई भोकै लागेको छैन।
पाजुले तँलाई खोजेको।
पाक्न पाक्न आँटेको रहेछ तर अमिलो आँप मिठो।
त्यही त भनेर त अनि आएको त।
अमिलो आँप।
अमिलो।
खाऊ त।
नत्र आउनु थिएँ।
हो पाजु त्यसो भन्नु।
सोने लजाएर केही छैन।
ए आइसक्यो।
खोइ हेरौँ गर्लफ्रेन्डको नाम कति गाडा आयो अरे। देखाउनु त, देखाउनु त अर्को हातमा छिटो।
देखाइदेऊ।
मेरो बेबर बाबुले देखाउनु न छिटो, मेहेन्दी लगाएको हात चाहिँ हौ। अर्को ल्याउनु।
होइन, मेहेन्दी लगाएको हात नै छैन भाउजू।
छिटो ल्याउनु न। गर्लफ्रेन्डहरूको हात लेखेको अरे, पुरै गाडा रङ आएको रहेछ होइन। देखाउनु लजाएको मात्रै हो कि फेरि।
भोलि।
नानी लडिन्छ किन उपद्रो गरेको?
अमिलो आँप।
छैन भन न युरो छैन भन्नु। बिचरा माइलीलाई। नखाने। एक दिन पनि मजाले भएको छैन।
ठुलो मम्मीलाई सघाउनु पर्दैन खाना पकाउन?
ल पकाउन खाना।
भ्लग गर्नु कन्टिन्यू भनेर भाइहरूले मैले चाहिँ फेरि भ्लग कन्टिन्यू गरिदिएको छु। लु भन, आफ्नो आफ्नो ट्यालेन्ट देखाऊ एउटा एउटा। के गर्नु सक्छौ तिमी भन,
दबाई सिकाइदिएर थिएँ, हुँदैन जसलाई तँलाई दबाई
देखाऊ।
लाजले झिटिक्कै भइरहेको छ।
सिकाउनु।
के छ तिम्रो हिडन ट्यालेन्ट?
मुस्किदिरहेको छ, मुस्कान दिइरहेको।
भन न।
तिमी नहाँस।
उसले ट्यालेन्ट देखाउन आँट्यो उसको।
मेरो ट्यालेन्ट खोया हो यस्तरी।
अहिले
मेरो ट्यालेन्ट छ।
कसको ट्यालेन्ट छ?
मेरो भाइको।
के छ हिडन ट्यालेन्ट देखाऊ।
अब यहीँ आयो दुइटा।
त्यस्तो हो, म हेर्नु न। मुनेलाई घाँस दिएको हो? यो कसले घाँस दिएको मुनेलाई?
म।
तिमीले? अनि खै मुनेले तिम्रो घाँस खाएकै रहेन रहेछ त।
हेर।
खाऊ भन न मुने, घाँस खाऊ भन।
मलाई मुनियामा चढाइदिन।
के हो अरे?
मुनियामा चढाइदिन।
बिरामी छ मुने।
नै।
अजीले कराउनुहुन्छ नि, अजीको मुने अरे यो त। म चाहिँ भर्खरै घरबाट सब्जीहरू पनि लिएर आइसकेको छु। आमामा घामले म कस्तो कालो देखेको नि बाफ्रे। ल हाम्रो एक बोरा सब्जी, एक बोरा भन्दा नि आधी बोरा सब्जी आइसकेको छ। सो अहिले चाहिँ बेलुका बेलुका भएको छ र पनि एकदमै मजाको यहाँनिर देख्न सक्नुहुन्छ। घाम अस्ताउने बेला भएको छ तर राम्रो छ आज वेदर। सो गाइज अहिले चाहिँ बेलुकाको 4 बजिसकेको छ। अनि मेरो नानीहरूलाई चाहिँ नास्ता सास्ता दिइसकेँ मैले, स्कुलबाट आयो नास्ता सास्ता दिइसकेँ। अनि देख्न सक्नुहुन्छ कति मजाले दुईजना पक्लाक पक्लुक सुतिसकेका छन्। सो म चाहिँ अब मेडिकल जानुपर्ने हुन्छ, नानीहरू सुत्यो। ल।
म छु यता, नानीहरू सुतिसक्यो। सो म चाहिँ अब मेडिकल जानको लागि यहाँ रेडी भएको, गइ पनि हालेँ है त। राम्रो देखिरहेछ इभिनिङको भ्यू, सनसेट। ढोका चाहिँ लाउनु बिर्सेछु हौ मैले साथीहरू। सो गाइज, म चाहिँ आएको छु अहिले टिटनासको सुई लिनको लागि यहाँनिर ल्याबमा। त्यहाँ चाहिँ पर्खिरहनु भएको छ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ सनसेट भएर बेलुकै भइसकेको छ, तर पनि एकदम इभिनिङको भ्यू राम्रो देखिरहेछ। Wow wow. So guys, म चाहिँ टिटनासको सुई लिएर आउँदैछु अब पेसेन्टलाई इन्जेक्सन लगाउनको लागि।
स्याल स्याल खाइन्छ।
तपाईँको चाहिँ गरिदिउँ।
पुको भने।
दुख्छ नि थोरै त, अब हात छातीमा राख्नु त। लु लु, छोडिदिनु न हातलाई, थोरै पोल्छ क्या भ्याक्सिनको लागि। ल थिच्नु थिच्नु एकछिन, 6 महिनासम्म हान्नु पर्दैन ल अब। सो गाइज, म चाहिँ अहिले फ्री भएँ अनि बसिरहेको छु। अनि अब बेलुका भइसक्यो, हजुरले अगाडि देख्न सक्नुहुन्छ। अहिले चाहिँ बेलुका भइसकेको छ। अनि अब हामी चाहिँ प्लान गरेछौँ कतै बाहिर निस्किन्छौँ होला, अब हेरौँ के हुन्छ। प्लान चाहिँ छ हाम्रो कतै बाहिर जाने, नानीहरू सुतेको छ नि त, नानीहरू उठेपछि बाहिर जान्छौँ भनेर सोचेको छ। सो के हुन्छ कसो हुन्छ है त साथीहरू। ल हेर मुसा कुद्दैछ हौ, मैले देखेँ देखेँ। बच्चालाई राति इमर्जेन्सी नभई नहुने कुरा दुध किन्न जाँदैछ है त।
आज सङ्क्रान्ति लागेर नि दुध अलिक टाइट भएर नि राखिदिइहालेको।
ए हो र अङ्कल? हजुर, अब भोलि त झन् एकादशी होला।
अँ, भोलि एकादशी छ न।
अनि हजुर गाइस, हामी चाहिँ अहिले नआउनु पर्यो भन्ने थियौँ, बेलुका भइसकेको थियो नि त। फेरि नानीहरू उठेपछि अघि दिउँसो त लाने भन्नुभएको होइन, जानै पर्छ भनेर भनेर अहिले हामी बेलुका भइसक्यो, बेलुका चाहिँ भन्दा राति नै भइसक्यो। नानीहरूलाई एकछिन बाहिर निकालिदिनु पऱ्यो, एकछिन यता कतै घुम्छन् होला भनेर चाहिँ हामी चाहिँ एकछिन बजार आएको छौँ है त। बजार कहाँ हो त अनि? अँ, भालभटेनी त्यतिखेर बन्द भइसक्छ नि त छोरा। जाँदैछौँ जाँदैछौँ हामी साथीहरू, केटाकेटीहरूसँग चाहिँ 5 चाहिँ 3-4जना जाँदैछौँ। आज चाहिँ जुन छैन लागेको, बादलले सबै ढाकिसकेछ।
मेरो स्कुलमा
कस्तो स्कुल अरे यता हेर त युरो। तिमीहरू ह्याप्पी भएको हो? कति ह्याप्पी हो त? भालभटेनी त आइपुग्यो, जति छिटो आइपुग्दाखेरि पनि, तर क्लोज भइसकेर भित्र चाहिँ छिर्न पाइएन है बेबी। सब हामी यहाँ बस्छौँ एकछिन। हामी चाहिँ अहिले खानासाना खाइसक्यौँ अनि उता बिर्तामोड पनि घुमेर आयौँ कति बेर। अनि मेरो चाहिँ बेबीहरूलाई देखाइदिन्छु त, मम्मीले के बनाइदिन्छु साथीहरूलाई। बेबीलाई ममाले प्लेन बनाइदिएँ अनि ओके फ्लावर बनाइदिएँ।
यहाँ प्लेन बनाइदिनु।
अनि यता जेन्सन बाबुलाई नै बनाइदिएछु, प्लेन बनाइदिएँ।
कस्तो बनाइदिनु भयो रोमा सानो मामुले यो रुम?
राम्रो। यहाँ बनाइदिनु।
यो कसले बनाइदिएको भन?
मम्मी।
रोमा सानो मामा भन न हौ।
रोमा सानो मम्मा।
उसले रोमा सानो मामा भनेर उसले पनि रोमा सानो मामा मलाई पनि यस्तै बनाइदिनु ल भनिरहेको थियो।
ममा रोमा सानो मम्मा।
सो हाम्रो चाहिँ मेहेन्दी लाउने कार्यक्रम चाहिँ
रोमा सानो मम्मा।
हजुर
मलाई पनि प्लेन बनाइदिनु यहाँ।
ओके
रोमा सानो मम्मा, मलाई उयो नेपालको राष्ट्रिय फुल बनाइदिनु।
ओके। ल साथीहरू, हामी चाहिँ रातिको 9:30 बजी धमाधम यो केटाकेटीहरू नानीहरू सुत्छन् कि भनेको प्लेन बनाइदिनु भन्दैछन्।
मलाई प्लेन बनाइदिनु। दुईटा मलाई प्लेन बनाइदिनु, दुईटा। दुईटा प्लेन बनाइदिनु, दुईटा प्लेन बनाइदिनु।
ल यी बेबीको रहर यस्तो होइन। अनि अब मेरो जेन्सन छोराको रहर, उसलाई पनि लगाइदिनु पर्नेछ। हामी चाहिँ लाउँदैछौँ है त।
ले दलो दलो।
नदल्नु छोरू, त्यहाँ बनाइदिनु भनेको म चाहिँ। मामुलाई चाहिँ कसले लगाइदिन्छ?
मेरो यहाँ प्लेन बनाइदिनु।
मामुलाई कसले लगाइदिन्छ?
तपाईँ आफै।
म त जान्दैन त लाउनु त छोरू।
न हाम्रो त कसरी बनाइदिनु त?
तिमीहरूलाई त आँखा चिम्लेर बनाइदिएको नआएर।
मम्मा यहाँ बनाइदिनु मेरो यहाँ प्लेन।
ओके। यिनीहरूलाई निन्द्रा लागिसकेको छ क्या साथीहरू। अनि छिटो निन्द्रा लागिसक्यो अरे, अनि अब सुत्नु पर्ने, फेनको हावाले मात्रै भएन। अनि उसले चाहिँ फु फु गर्दै सुकाउँछ। अनि उसले चाहिँ के गरेर सुकाउँदैछ? फेनमा राखेर सुकाउँदैछ। मैले चाहिँ यहाँ सानो मुन बनाएँ।
मेरो पनि मुन बनाइदिनु न।
उनीहरूले चाहिँ मेहेन्दी छिटो सुकाएको अरे फुपू गरेर। म त अचम्मै पर्छु।
उता हेर्नु।
निन्द्रा लागिसकेको छ।
उकेको नि कसलाई हेर्नु न। उका त।
ल साथीहरू, मैले पनि आई नआई भए पनि हातमा मेहेन्दी चाहिँ भर्न चाहिँ भरेँ रातिको 10 बजे। अब यो मेहेन्दी सुक्छ अनि बल्ल म चाहिँ सुत्छु। अनि सबै साथीहरूलाई ह्याप्पी श्रावण, फेरि पनि good night all of you. धेरै धेरै माया। अनि भिडियोहरू अन्तिमसम्म आइदिनु भएकोमा thank you so much.